तपाईँ आउँदाखेरि आउनुभएको थियो नि पहिला।
ए दिन आयो।
उनी मन्त्री पनि बनेको थियो नि जटसर पहिला।
होइन, मैले पहिला चिनेको नि, चिनजान भएको पनि हो। अहिले आज बिर्सेछु मैले। कहाँ देखेँ देखेँ जस्तो भएको थियो, सोधेँ अर्को मान्छे।
अनि चाहिँ त्यसले गर्दा
गोरखापत्रका साथीहरू, हजुर त्यहाँ जाने, हामी पनि जाने, सचिव जाने भन्ने भन्नुभएको छ, हामी पनि जाने भनेको छौँ। त्यति अहिले आउँदैछन् त्यति।
यो दुइटै नदी हो। धेरै कुरा है।
हो।
सकिन्छ, सानो भाँडामा राखिन्छ, कति अट्छ त्यो हिसाबले भाँडो गर्दै दिनु। हरेकको त गर्नु थाल्यो भने त मरिहाल्छ, सम्भवै छैन।
यो पनि फ्राई, यो
ह्याचलिङ हो भने मतलब विदिन विक होइन, यो एक महिना भइसकेपछि यसलाई फ्राई हुन्छ।
कस्तो गर्मी।
पोर्ट्रेट लिँदै हुन्छ कि के हो?
हजुर,
पोर्ट्रेट लिँदै के अरे पानोरमा।
उसलाई यस्तोसँग के गर्नु थियो र अब? उसलाई यस्तो के गर्नु थियो र भने।
विगत 4 महिनादेखि कार्यरत छु। त्योभन्दा पहिला म कृषि तथा कृषि विकास मन्त्रालयमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको योजना महासचिव थिएँ। त्योभन्दा पहिला म विधि मन्त्रालयमा नमस्कार।
सबैलाई नमस्कार, म रामगोपाल आचार्य। म अहिले पशुपन्छी तथा मत्स्य विकास निर्देशालय प्रदेश नम्बर 3 निमित्त निर्देशकको रूपमा काम गरिरहेको छु। म गएको वर्ष कार्तिक 15 गतेबाट निर्देशालयमा कार्यरत छु। अझै।
सबै साथीहरू नमस्कार है। म नारायण गमाली, अहिले मन्त्रालयमा अध्यक्ष छु।
हेलो सबैलाई नमस्कार, म रणबहादुर खड्की, पशुपन्छी तथा मत्स्य विकास मन्त्रालयमा मधेस 8 भर्खर चिलाउनु।
साह्रै नसक्ने, त्यसले गर्दा सानोतिनो मर्मत पनि गर्न नसकिने अवस्था छ। अहिले हाल चाहिँ पानीको मूल समस्याले गर्दा हामीले काम गर्नै सकेका छैनौँ। त्यही भएर डिप बोरिङ चाहिँ एक नम्बरमा मैले राखेको छु।
तपाईँको यो स्वीकृत कार्यक्रममा छ डिप बोरिङ?
छैन सर, छैन। अब यो मैले मन्त्रीसँग भन्दा पहिलेदेखि नै अब यो
त्यसपछि टिप्नुहोस् है, उहाँ यहाँ एउटा तपाईँको डिप बोरिङ एउटा समस्या हो।
हजुर,
हाम्रोमा त्यहाँ निर्णयमा लेख्नुहोस्, हाम्रो निर्देशालयमा कृषि विकास निर्देशालय डिप बोरिङ कार्यक्रम छ। चालु आवक एउटा डिप बोरिङ हामी यहाँ तपाईँहरूलाई राखेको छौँ, त्यो लेख्नुहोस्। तर त्यहाँ लागत अनुमान चाहिँ कति पर्सेन्ट बेहोर्नु पर्ने हुन्छ नि होइन, त्यसलाई के गरिदिनु पर्ला भने सुन्नुहोस्, मिलाउनुहोस्। हामीले जनसहभागिता हुँदैन, त्यसले गर्दाखेरि 100% हामीले बेहोर्नु पर्ने गर्दाखेरि एउटा डिप बोरिङ चाहिँ योपालि हामीले यहाँ गराउने किसिमले चाहिँ तपाईँले आज टिप्नुहोस् पनि र त्यो अनुसारको चिठी बनाएर निर्देशालयमा पठाइदिनुहोस्।
हजुर, 100% हुँदाखेरि लाइन
कृषि विकास निर्देशालयमा चालु आर्थिक वर्षको कार्यक्रमबाट एउटा डिप बोरिङ चाहिँ यहाँ हाम्रो चाहिँ मत्स्य विकास भण्डारामा फार्ममा गरिदिने भनेर चाहिँ एउटा चिठी बनाउनुहोस्। म घोषणा सहित तपाईँहरूले सचिवहरूलाई ल ठिक छ, तपाईँको एउटा डिप बोरिङ चाहिँ
अनि अर्को कुरो चाहिँ यो पोखरीको डिलहरू जीर्ण छ, हजुरहरू पनि हेर्नुभयो अहिले। त्यो डिल चाहिँ जीर्ण भएको हुनाले अब जम्मै पोखरीहरू एउटै बन्ने स्थितिमा पुगिसकेको छ। अब त्यो डिल बनाउन सकेसम्म हामीले कङ्क्रिट वालले हामीले हाल्न सक्यौँ भने अलि स्थायी खालको हुन्थ्यो।
तपाईँको पोखरीको लागि कति पैसा छ योपालि?
अब योपालि त हाम्रो चाहिँ अब पुँजीगत त धेरै पैसा कम छ, न्यून छ।
कति छ?
लगभग कति हामीले 25 लाख हो, 25 लाखमा 6 लाख उसको लागि जान्छ। त्यो के अरे 8 लाख त हाम्रो पाले घरको लागि जाने भयो, दुईवटा चाहिँ त्यो उसको मचान बनाउनु भनेर 6 लाख पनि जाने भयो, बाँकी पैसा हो। त्यो बाँकी पैसामा अब रिपेयर सिपेयर पनि राखेको छ।
एउटा सबै लेखेर पठाउनुहोस् होइन।
हजुर
अनि यहाँ लेख्नुहोस् कि चालु गत वर्षको 30 लाख रुपियाँ के केमा खर्च भयो, पुँजीगत खर्च, त्यसको डिटेल विवरण पनि 7 दिनभित्र पठाउनु निर्देशन दिनुहोस्।
हजुर
अनि हामी त्यसलाई एनालाइसिस गर्छौँ, हेर्छौँ। हाम्रो भोलि पर्सि इन्जिनियर साहब आएर हेर्नुहुन्छ, त्यसको सदुपयोग पनि हामी हेर्छौँ र अनि कति चाहिने छ हामी विचार गर्छौँ।
हजुर।
यदि नपुग रकम चाहिने छ भने हामी त्यसको लागि कहीँ खोज्ने कामहरू चाहिँ हामी गर्छौँ। अगाडि बढ्नुहोस्।
अब यो हेचरी सुदृढीकरण गर्नुपर्ने आवश्यक देखिन्छ। हेचरी पनि पुरानो अहिले चाहिँ त्यो
अहिले हेचरी कसले हेर्नुहुन्छ भन्नुहोस् त? तपाईँले हेर्नुहोस् त, मैले जहाँ हेचरी जाँदा पनि चुना सुना छरेको पाउँथेँ मैले प्राइभेटमा। तपाईँको त काहीँ चुना सुना छरेको बाहिरतिर केही देखिनँ। हामीले चुना सुना किनेर यस्तो चाहिँ त्यो मान्छेहरू के हो थाहा छैन, सेनिटेसन मेन्टेन गर्नलाई के गर्नलाई म गएको ठाउँमा यो के हो, पर्छ कि नपर्ने हो, अन्त त्यतिकै नाटक गरेर छर्या हुन् कि यो हाम्रोमा पनि छर्नु पर्थ्यो कि पैसा नभएर हो कि अहिले त भर्खर साल सुरु भयो, गत वर्ष नछर्ने गरे हो कि के हो यो?
होइन त्यो होइन सर, मैले चाहिँ कम्तीमा 9 महिना उहाँ हेटौँडामा काम गर्दाखेरि चुना चाहिँ छरिएन होइन, छरिँदैन सर खासमा।
ए छरिएन, छर्दैन,
किन भन्दाखेरि हामीले त्यो बाहिर कुनै पनि मान्छे नजाओस् भनेर त्यहाँ तार लगाउँछौँ होइन।
ए तार आउनु रहेछ।
अरू मान्छे गयो भने त्यहाँ हात राखिदिएपछि किनभने ब्याक्टेरियाले गर्दा फङ्गस लागेर मर्न सक्ने पनि सम्भावना हुन्छ। त्यो नहोस् भन्नलाई मात्रै हामीले त्यहाँ तार लगाइदिन्छौँ, अरू त्यति गर्नु पर्दैन।
हामीहरू जाँदाखेरि जस्तो गए पनि केही प्रब्लम पर्दैन।
चुन हाल्नु पनि त आवश्यक छ।
हामी गए केही हुँदैन, तर त्यो पानीमा चाहिँ हात राख्नु भएन, किन भन्दाखेरि हाम्रो ब्याक्टेरिया त हातमा गएर गएको हुन्छ, त्यो कारणले गर्दा।
त्यहाँ अघि हामी गइरहँदा त्यहाँ भिजिटर महिलाहरू हाम्रै कर्मचारी हुन् कि को हुन्? भिजिटर थिए नि, त्यो जाली साली लिएर
किसानहरू हो सर, किसानहरू।
किसानहरू
किसानहरू जाली साली लिएर उनीहरूले चुना सुना गर्नुपर्ने त्यो हेर्नु हुन्छ, केही समस्या छैन।
त्यो त्यति पर्दैन सर, त्यति एनिमल जस्तो, त्यति एनिमल जस्तो छैन,
ल ठिक छ।
होइन, चुन आवश्यक छ, तर हामी सोधेर आवश्यक छ,
पर्दैन, आवश्यक चाहिँ छ।
धेरै
आवश्यक छ, हामी गर्छौँ त्यो छ होइन, आवश्यक छ
म थाहा छैन, मेरोतिर जाँदाखेरि त्यो टावर रोडमा त हामीलाई छिर्नै दिएको थिएन
भने त्यो गर्नुपर्छ।
टावर मात्रै गर्नु।
हामी सेनिटेसनको लागि गर्नुपर्छ, त्यो आवश्यक छ।
टावरमा त हेचरीमा मलाई नै छिर्नै दिएको थिएन।
हामी नगरे हुनाले अब गरौँ केही छैन, त्यो गर्नुपर्छ, ठिक छ।
त्यो के के गर्नुपर्छ भनेर बुट सुट दिएको थिएँ होइन। अब हामीलाई यो पर्छ कि पर्दैन, पर्दैन भने पैसा चाहिएन, पर्छ भने त्यसको लागि पैसा चाहियो होइन भने मैले भनेको त्यो अब नपर्न पनि सक्छ होइन।
होइन, गर्नुपर्छ, पर्छ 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 सर।
ल ठिक छ। अगाडि
त्यो इन्क्युबेसन ट्याङ्कहरू र ब्रुड स्टक ट्याङ्कहरू बनाउनु पर्ने छ, थप्नुपर्ने छ, त्यसको लागि भयो। अनि रिजर्भर ट्याङ्क जुन माथि राख्छ नि पानी, त्यो चाहिँ ट्याङ्क चाहिँ भूकम्पले नै हानेको र विभिन्न त्यो चुहावट भइरहेको छ क्या, एकदम पानी भरिरहनु पनि चुहिरहने त्यो खालको समस्या छ। त्यो रिजर्भर ट्याङ्क पनि बनाउनु पर्ने आवश्यक नै छ। एकदम
Incubation tank, reservoir tank अनि
ब्रुड स्टक ट्याङ्क, brood stock माउ माछा राख्ने, मैले सुरुमा देखाएँ ठुल्ठुलो ट्याङ्क थियो, त्यो माउ माछा राख्ने भालेपोथी
brood stock brood
अहिले हामीसँग स्टाफ कतिजना हुनुहुन्छ?
11जना, 11जनामा 4जना खाली हुन्छ, 7जना।
हजुर 7 जना हुनुहुन्छ।
हजुर,
कुन तहको, कुन कुन तहको?
एकजना अधिकृत खाली हुन्छ, अनि अरू कार्यालय सहयोगी र हल्का सवारी साधन
हलुका सवारी साधन चाहिँ अनि हाम्रोमा चाहिँ हाम्रो गाडी छ होइन, गाडी छ।
चालक। छ।
अनि हलुका सवारी साधन चालक हुनुहुन्न। अनि त्यसमा अनि के गर्नुहुन्छ, कसले चलाउँछ गाडी?
अहिले त करारमा राखिदिएको छ, एक गतिबाट
करारमा राख्नुभयो भने त झन् राम्रै भयो नि त, मलाई पनि चाहिएको हो। हेलो, ओहो नमस्कार हजुर। म एउटा सानो मिटिङमा छु, के गर्नु होला हजुर? हजुर मिटिङमा छु, आधा घन्टा पछि गर्दा के होला हजुर? हजुर आधा घन्टामा ट्याक्क फोन पाउने हजुर। अनि तपाईँले उसो भएदेखि अहिले त उसमा राख्नुपर्छ, करारमा राख्नु। अनि कार्यालय सही अनि खाली त भएन नि त, कार्यालय सही स्थायी छ, स्थायी दरबन्दी खाली छ भने त्यसको तलको तहहरू करारमै राख्नु हो।
करारमै खाली दरबन्दी खाली।
करारमा राखेर तपाईँले राखेको तपाईँसँग टेर्छ।
ठिक छ।
अनि अर्को के पोस्ट खाली छ?
अधिकृत मछली
अधिकृत मत्स्य विकास हामीसँग कतिजना अधिकृत हुनुहुन्छ मत्स्य जम्मा दरबन्दी दुईजनामा एकजना हुनुहुन्छ, एकजना वरिष्ठ उहाँ नै हुनुहुन्छ।
दुईजना, अधिकृत दुईजना। हजुर, गणेश सर।
भनेपछि दुईजना हामीलाई आवश्यकता छ कि छैन यहाँको कामको हेर्दाखेरि? जम्मा तपाईँहरूले चाहिँ 14 हेक्टरमा गरिरहनु भएको छ, पोखरीको अवस्था सबै हेर्दाखेरि अब उहाँ आफै हाकिम साहब हुनुहुन्छ, त्यसपछि अर्को दरबन्दी नभए पनि प्रब्लम छ र।
भएको त राम्रै हुन्छ, तर त्यस्तो हुनै पर्ने चाहिँ आवश्यक छैन।
हुनै पर्ने छैन।
हुनै पर्ने छैन।
ठिक छ, दरबन्दीको समस्या खासै मैले देख्नु कर्मचारीको। अब अरू के छ?
सर, यो 3 हेक्टर जति सिजनमा पानी नहुने हुनाले अब त्यो सिलपोलिङ ओछ्याउनु पनि देखियो सरले पनि देखाएको थियो। 3 हेक्टर जति पोखरीमा सिलपोलिङ राख्यो भने त्यो हिउँदमा पानी अडिन्छ कि, होइन भने त्यो पानी चुहेर जाने अनि पानी अडाउन नसक्ने खालको छ, जम्मै बलौटे माटो
हामीले त्यो पोखरी खन्दाखेरि गत वर्ष तपाईँ हुनुहुन्थ्यो?
उहाँ भर्खरै आउनुभयो, सबै नयाँ हुनुहुन्छ सर।
तपाईँलाई थाहा छ पोखरी?
होइन, थियौँ सर, म थिएँ।
उहाँ यहाँ पुरानो अरे।
थिइसकेपछि अब यो चाहिँ धेरै वर्ष वर्ष पहिलादेखि नै यो छोडिएको थियो। यसको चाहिँ पक्कै पनि केही एनालाइसिस, केही रिजन भएर छोडिएको होला। अनि त्यसपछि चाहिँ यो चाहिँ गर्नलाई चाहिँ उपयुक्त होइन कि मैले भनेर भनेको थिएँ त्यहाँदेखि, किनभने अनि त्यो तलको सोइल प्रोफाइल छ नि, तलसम्मै त्यो ग्राभल र अनि बालौटी टाइपको छ कि।
के हो?
अनि प्रोग्राम आयो, आएपछि अब गरियो। अब मैले भन्ने टेक्निकल पार्ट जानेको चाहिँ भने हो, गरेपछि अब के गर्ने,
त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पैसा आयो र त्यो त्यहाँ खर्च गरेर अन्त गर्नु पर्थ्यो।
लास्टमा आयो। त्यसपछि छोडिदियो।
अब
पानी नजाओस्।
त्यसलाई के गर्नु सक्छ तपाईँ अब फलो गर्नु।
त्यसलाई के गर्न सकिन्छ त्यो गर्नु पऱ्यो, किनभने पोखरी त खन्यौँ, जो मान्छे आएर हेर्दा पनि त्यो माछा नपाल्ने भने पोखरी खनेको के काम पर्यो? फेरि पोखरी कोर्नलाई पैसा चाहियो।
होइन, त्यो अब प्लास्टिक छार हुन्छ कि अथवा के छ, अब के प्रविधि छ त्यो त्यस्तो काम विकल्प
प्लास्टिक ओछ्याए पनि हुन्छ, सिलपोलिङ राखेर गर्न सकिन्छ।
त्यसको विकल्प भनेको त्यही हो, नभए भने त्यसलाई
हजुर,
जाउँ,
पुर्नुभन्दा
त्यो बाहेक अरू विकल्प छैन अब त्यो।
ठिक छ।
अनि यो फेन्सिङ वाल चाहिँ जम्मैतिर हाम्रो फेन्सिङ पनि बाटो खाली छ।
थाहा भयो, फेन्सिङ गइन्छ
फेन्सिङ लगभग 600 मिटर चाहिँ फेन्सिङ गरी पनि छ।
600 मिटर फेन्सिङ कति पैसा लाग्छ फेन्सिङ?
हजुर, अब 600 मिटरको लगभग 50 लाख जति लाग्ने रहेछ।
पानी नै आउँदैन, पानी अट्दैन, पानी नअटेपछि माछा समस्या चाहिँ पानी नआउँछ
यसो फेन्सिङको अभावमा चाहिँ के भने हामी यो साल नगरे पनि अर्को साल गर्नलाई हाम्रो ओभरसियर इन्जिनियर छन्, त्यसलाई एस्टिमेट दिलाउने रिपोर्ट गर्नुहोस् न, हामी एस्टिमेट नेक्स्ट इयर राखिदिइराख्छौँ, किनभने सुधार
त्यसको लागि
त्यो सोइल स्ट्रक्चरै लगभग लगभग नै त्यस्तै हो।
गर्दै जाउँ। 50 लाख ठुलो कुरो भएन सरकारलाई। अरू भन्नु
अरूमा सर अब अहिले देखेको चाहिँ माउ चाहिँ पुरानो रहेछ, धेरै पुरानो रहेछ माउ। अब माउ चाहिँ त्यसलाई फेर्नै पर्ने, रिप्लेस गर्नुपर्ने भयो। नयाँ माउ ल्याउनु चाहिँ हामी नसक्छौँ सर।
कहाँबाट ल्याउनुहुन्छ?
अब सकेसम्म विदेशबाट ल्याउन सके राम्रो हुन्थ्यो।
कहाँ ल्याउनु?
यो त हाम्रो धेरै पुरानो माउ र उत्पादनै घटिसकेको छ क्या अब इन्डियाबाटै।
विदेशबाट कहाँ? भारतबाट, इन्डियाबाट ल्याउनलाई हामी सिधै ल्याउन सकिन्छ?
अब त्यो क्वारेन्टाइनहरूको के के छ प्रविधि अब
खरिद गरेर
चाइनाबाट ल्याउने हो भने
चाइना अथवा इन्डियाबाट
चाइनाबाट ल्याएको त्यसलाई
त्यो माउ नै हामीले यहाँ उत्पादन गर्न सक्छौँ।
सकिँदैन।
माउ उत्पादन गर्दाखेरि यही भयो कि पुरानो, धेरै पुरानोदेखि माउ प्रयोग भइरहेछ, त्यसले गर्दा धेरै समय लाग्यो।
नयाँ माउ हामीले बनाउनु सक्दैन।
होइन, त्यो जुन प्यारेन्ट हुन्छ नि ओरिजिनल प्यारेन्ट, त्यो भनेको चाइनिज काठको चाइनामा त्यो हो।
जस्तो हाम्रो पोखराबाट नायरको छ नि, नायरको रिसर्च बर्बानी बाट, पोखराबाट
त्यो चाहिँ प्यारेन्टल चाहिँ गराउन सकिँदैन। केही इम्प्रुभ चाहिँ फर्दर
पाउन सके त हुन्थ्यो तर
हाइब्रिड हाइब्रिड मकै लगाएर त्यस्तो बिउ लगाएर अर्को वर्ष
कलेक्सन जुन छ त्यो चाहिँ गर्न चाहिँ सकिन्छ।
यो सबै जातको चाहिँ नि प्यारेन्ट स्टक चाहिँ नि नयाँ ल्याउनु पर्ने पुरानो भयो कि कुनै कुनै जातको?
अनि यो कार्प जातमा चाहिँ त्यो यो बिगेट, सिल्भर अनि कमनमा पनि चेन्ज गर्नु पनि भयो।
कमन
हाम्रो अलिक उत्पादन घटेको कारण त्यो पनि एउटा हो कि अब हामी त्यसो बल गरेर त भएन, माउै चाहिँ
हाम्रो
भैरहवामा उत्पादन
पुरानो छ।
लिएर आएको हो भैरवाबाट।
प्रति हेक्टर कति हेक्टर छ?
अब भैरवामा पनि त्यही ल्याएर स्टक गरेको छ प्यारेन्ट
हामीले प्रति हेक्टरमा 2400 किलो राख्छौँ माउ।
होइन राख्छौँ, उत्पादन कति छ?
चाइनाबाट।
यो त गोटाको हिसाबमा हुन्छ, किलाको हिसाबमा हुन्छ सर, किलाको हिसाबमा हुन्छ।
हजुर, होइन किलो भए पनि एक
जस्तो रौ माछा छ भने रौ माछा 1 किलोले 3 लाख 4 लाख दिन पर्ने हो अन्डा।
होइन, तपाईँहरू खाने माछा
हजुर
पनि यहाँ उत्पादन गर्नुभएको छ होइन?
हुन्छ। हजुर
अब एक हेक्टरबाट कति उत्पादन भइरहेको छ खाने माछा एभरेज
के छ यसमा के छ
त्यो होइन, यस्तो छ सर, अब हामीसँग स्टक अझै अब 3-4 टन अझै बाँकी छ।
पर हेक्टर?
हाम्रो 4.5 टन हाम्रो के भन्छ लक्ष्य तोकिएको थियो गत साल, त्यो चाहिँ मिट गरियो। त्यसपछि बाँकी चाहिँ त्यहाँ स्ट्यान्डिङ पोखरीमा छ। अब त्यसलाई त्यसरी अब हाम्रो 3 हेक्टर जतिमा लगभग छ। त्यसलाई अब कसरी डिफाइन गर्ने त? हामीले खासमा टार्गेट गऱ्यो, अझ हामीसँग स्टकै छ। हामी त्यसमा चाहिँ कलेक्सन गरेर हामी माउ पनि राम्रो नै माउलाई पनि ल्याउन
यस्तो भयो क्या सर?
तपाईँ यहाँ कति वर्षदेखि हुनुहुन्छ अहिले?
म 3 वर्ष।
3 वर्ष।
हजुर
तपाईँहरूको यहाँ माछा चाहिँ उपहारमा कतिको पठाउनुहुन्छ?
हजुर।
उपहार भनेर चाहिँ निकालेको
ए, उपहार पनि पठाइन्छ सर अहिले।
कहाँ पठाउनुहुन्छ?
अब मन्त्रालय पठाइन्छ,
कहाँ मन्त्रालय? कहाँको मन्त्रालय?
अब हेटौँडा पठाइन्छ,
हेटौँडा कहाँ पठाउनुहुन्छ?
अब कहाँ पठाइन्छ थाहा छैन।
पठाउनु भएछ? मेरोमा माछा आएको एउटा पनि नपठाउनु, जसले लान्छ उसलाई बिल काटेर मात्रै
होइन सर होइन सर हुनुभन्दा अगाडि हाम्रो सचिवजी हुनुहुन्थ्यो, उहाँले माग्नुहुन्थ्यो।
होइन, गत वर्षदेखिको म जहिले आएँ सर।
अब यसो आजसम्म जति पठाउनु पठाउनु भयो, मेरै नाम लिएर पठाउनु भयो, मन्त्रीजीको नाम लिएर पठाउनु भयो, निर्देशकजीको नाम लिएर पठाउनु, जसले लान्छ बिल काटेर लिएर जानुहोस्।
अँ हजुर। अँ
हाकिम साहब लिएर जानुहुन्छ भने बिल काट्नुहुन्छ उहाँको पैसाबाट, तलबबाट, जेबाट उपहार हुँदैन।
अँ
सबैले सुन्नुहोस्, उपहार दिने चलन छैन।
होइन, एक्ज्याक्टली मैले भनेको नै त्यही हो सर।
त्यो त राजा राजा
मैले शाखा चलाउनेले त झनै अप्ठ्यारो हुन्छ सर।
होइन,
अब कहाँबाट आयो नदिउँ, मैले कसरी नदिउँ, बिल कसरी दिउँ, त्यो
कसले राजा
होइन,
त आउट राम्रो
बादशाह
ठिकै बिल काटेर दिने, महँगो पनि छैन।
सर।
महँगो छैन, बिल काटेर राजा बादशाहको पालामा उपहार थियो।
150 रुपियाँ किलो माछा पाइन्छ
हजुर।
माथिको मन्त्रालयबाट आयो भने पनि जो आउनुहुन्छ बिल काट्नुहोस् हजुर, लानुहोस् भन्नुहोस्।
माछा।
हजुर।
यहाँको मन्त्रालय भन्छ बिल काट्नुहोस् भन्नुहोस्। मेरो मान्छे मेरो नाम लिएर आउँछ, पैसा पठाएको छ कि छैन सरले भन्नुहोस्। पैसा पठाएको छैन भने बिल काटेर दिनुहोस्, कति दिनमा पैसा ल्याउनुहुन्छ भनेर भन्नुहोस्, बस सिद्धियो होइन। मन्त्रीज्यूको नाम लिएर आए पनि बिल काटेर मात्रै दिनुहोस्, बस। यो सचिवको आदेश भन्नुहोस्। उपहार दिनेमा चाहिँ मन्त्रीज्यूले भनिसक्यो भने सचिवले यसै भनेको छ भन्नुहोस्, छुचोमा हुने हो। मन्त्रीजी, हाम्रो मन्त्रीज्यूले भन्दै भन्नुहुन्न, माछा खानु चाहिँ खानु भएको छैन, किनभने अब भोलि आउने मन्त्रीले भन्छन् भने पनि यो नियम बन्छ। अहिलेको मन्त्रीजीले भन्दै भन्नुहुन्न, मलाई थाहा पाइहाल्छ, पछिको मन्त्रीलाई पनि यो बानी बस्छ, उपहार नगर्नुहोस् होइन।
हो।
तपाईँहरूसँग छ नि विविधमा पैसा हुन्छ, उपहार दिनु मन छ भने विविधबाट किनेर दिने नि होइन। विविधको पैसा केमा खर्च गर्ने? राजस्व काट्नुहोस् न विविधको पैसाबाट है। यसलाई ट्याकुपाई बन्द गर्नु एक किलो पनि उपहार जाँदैन, तपाईँहरू पनि किनेर खाने हो।
हुन्छ हुन्छ।
फार्म केन्द्रमा बस्दैन, खानालाई छुट छैन होइन।
खाँदै खाने हो सर, म त झन् खाँदै खान्न सर, हाम्रो लक्ष्य पनि।
होइन, एउटा नियम त थिति त बसाउनु पऱ्यो नि। हामीले के गर्नु किन्यौँ भनेदेखि म अब यहाँ हाकिम भएँ, म घरतिर जानलाई ससुराली जाने भने 5 किलो ज्वाइँ साहब माछा ल्याइदिनुहोस् भन्दा हाम्रो नेपालीको चलन त्यही त छ नि, माछा फार्ममा बस्यो भने तरकारी फार्ममा तरकारी, म पनि फार्म केन्द्रमा बसेको मान्छे। अनि चाहिँ के भन्छन् 5 किलो अनि भन्दा अथवा त्यो मामा घर गयो भने भान्जा बाबु त्यहाँ त अलिकति माछा छ, माछा पनि लिएर आउनुभयो भने भइहाल्छ भन्दा पनि हामी पैसा दिउँला भन्ला। अब भान्जालाई त मामाले पैसा पनि दिन्छ। अब यो भन्दा भन्दै धेरै किलो जान्छ, त्यो बन्द गरिदिनु। जति काटिन्छ बिल काटेर लाने गर्नुहोस्। हिजोसम्म के कसले लग्यो के गर्यो छोडिदिनुहोस्। अब आज 23 गते होइन, आज साउन 23 गतेबाट बन्द ठिक छ। अब किनभने हाम्रो चलन के हुन्छ, हाकिमहरूले वा सचिवले 5 किलो 10 किलो 20 किलो माछा लिएर आउनुहोस् भन्नुहुन्छ त के गर्नुहोस् त होइन। यहाँको हाकिमहरू अब चाहिँ त्यही हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामी सुधार्नु ठिक छ। अब त्यो उपहार भन्ने शब्द चाहिँ किन्नेमा उपहार हो। हामीसँग 150 रुपियाँ किलो माछा छ यहाँ, 170, 200 रुपियाँ।
200 सर।
350 बाहिर पर्छ सर।
मलाई थाहा छ, म कालीमाटीबाट जहिले पनि जिउँदो माछा किन्छु, उसबाट बल्खुबाट होइन, त्यसबाट किन्दाखेरि 450 रुपियाँ किलो हाल्ने हो मैले।
पाइँदैन।
तर आफैले छान्छु के, आफै माछा किन्न म आफै जान्छु। एक खेप ल्यायो भने 15-20 दिनमा माछा हुन्छ कि, किनभने 50 नआएको मान्छेले धेरै खसी खाँदैन, माछै खाने हो। त्यसले गर्दाखेरि म यहाँ हेटौँडामा पनि किन्छु, तर चाहिँ यसो विचार गरेर किन्छु कि अनि पुरानो छ कि छैन। त्यसले गर्दाखेरि यसलाई बन्द गरिदिनु तपाईँहरूले, किनभने यहाँ त 150, 170, 200 रुपियाँ किलो, धेरै सस्तो सस्तो छ। ल यसलाई अगाडि बढाउनुहोस्।
अब एउटा कुरो चाहिँ मैले एरेटर चाहिँ आवश्यक छ यहाँ। अब हामीले एरेटरको कुरा गर्छौँ, पानी हलाउनुपर्छ भन्छौँ किसानलाई, हाम्रै फार्ममा चाहिँ छैन एरेटर, पानी हलाउने मिसिन हुन्छ क्या,
अक्सिजन सप्लाई गर्ने
अक्सिजन सप्लाई गर्छ। त्यो मिटर चाहिँ 10वटा जति हामीले एरेटर मिसिन भयो भने हामीले प्रदर्शनी पनि देखाउन सकियो यहाँ किसानलाई, यस्तो हुन्छ है एरेटर, यसरी चलाउने, यसरी फाइदा हुन्छ, त्यो चाहिँ आवश्यक छ।
त्यो एरेटर चाहिँ त्यसमा हामीले मिलाउनु त्यो कुरा छ नि, त्यसबाट केही चाहिँ उहाँको दायरामा
मिल्छ, गरिदिनुहोस्।
होइन, त्यसलाई मिलाएको अघि चाहिँ नि कृषि विकास निर्देशनालयसँग
7 रुपियाँ चाहियो अहिले।
त्यो बोल्नु
अघि चाहिँ नि भनेको थिएँ मैले, केही चाहिँ नि त्यसलाई हेर्नु एरिएटर।
7 7
अरू तपाईँहरूलाई केही अरू पनि हुन्छ।
अनि त्यो तालिमको कुरो त सर अस्ति पनि भनेको थिएँ मैले, तालिमको
हामीले मिसिनरिजमा कति पैसा राखेको छ हामीले? यहाँ तपाईँहरू पनि होला नि कृषि सामग्री मिसिनरिजहरू किन्नेमा
मिसिनरीमा त कति पैसा हुन्छ होइन, त्यो त
कति पैसा छ? एउटा एरेटरको पैसा त कति
होइन, एउटा ग्रास कटरमा
50-60 हजार लाग्छ।
50-60 हजार,
हजुर।
60,000
50-60 हजार पर्छ होइन?
एउटालाई।
कति पैसा छ भन्नुहोस् त यसो।
कति जति लाग्छ
3,30,000।
3,20,000 भयो भने त जति किन्नु नि, अरू के किन्नुपर्छ
मर्मतमा होइन, खरिदमा हो सर।
यसो सर मोटरहरू यहाँ बिग्रिरहेको छ, मोटर बनाउने गर्ने गर्नुपर्ने हुन्छ एकदम।
त्यो होइन नि, फेरि प्रक्रिया छ नि।
होइन? यस मर्मतको पैसाले मोटर बनाउनुहुन्छ, यो खरिदमा मिसिनरिज खरिदमा कति पैसा
खरिदमा त छैन, यो
कम्प्युटर टोटल
ए कम्प्युटर खरिद पनि छ यसमा त, कम्प्युटर ल्यापटपहरू
कम्प्युटर खरिदमा चाहिँ छ,
त्यो सर टोटल सेट भनेर 1-2 लाख छ, अनि ग्रास कटर भनेर 1 लाख छ।
ग्रास कटर चाहिहालेको छ हाम्रो।
ग्रास कटर चाहिएकै छ।
ठिक छ, उहाँ निर्देशकजीले हेर्नुहुन्छ एरेटर।
अर्को मर्मतको लागि मात्रै पैसा आएको छ, त्यसमा खरिदको लागि छैन।
ठिक छ, ल अरू के छ?
यिनी हो सर हाम्रो।
अच्छा, तपाईँहरूको के समस्या, कर्मचारीको के समस्या छ? तपाईँलाई यो चालु वर्षको स्वीकृत कार्यक्रम सबैलाई थाहा छ,
थाहा छ।
सबैले हेर्नुभएको छ, टाँस्नु पनि पर्छ, सबैलाई थाहा छ होइन? अनि तपाईँहरूको बैठक बस्छ, महिनै पछि एकपटक बैठक बस्छ, नियमित बैठक बस्छ,
स्टाफ मिटिङ
स्टाफ मिटिङ। ल एउटा निर्देशना राख्नुहोस्, महिनै पछि एउटा स्टाफ मिटिङ गर्नुपर्छ कि स्टाफ मिटिङमा सबै समस्याहरू के छन्, कसले के काम गर्ने, कसले के गर्ने, सबै कुराहरू। जस्तो के हुन्छ भने तपाईँहरूकोमा 7-8 जना जहिले चाहिँ काम गर्ने मान्छे छन् नि, कहिले 3 बजी आउँछन् भनेको छ हाकिम सरले होइन, 3 बजी आउँछ होला। अनि ती मान्छेहरूलाई काम लाउनलाई पनि स्टाफ मिटिङमा कता काम लाउने, के लाउने भन्ने कुरो होइन, हामीले यसो रेखदेख गऱ्यौँ भने के भने अघि हामी यो बाटो हिँड्यौँ नि, दुईजना त्यो काम गर्ने मान्छेले एक दिन काट्नु लाग्यो भने त्यो बाटो त क्लियर हुन्छ नि, हिँड्ने बाटो। तपाईँहरू राति हिँड्नु होला, सर्पले टोक्ला, केले टोक्ला, सापले टोक्ला, के होला, लडिएला होइन। अब हाकिम साहब कहिलेकाहीँ भेट बेलुका राति बोलाउनु होला, कतिखेर कहाँ कहाँ काम गर्छ बेलुका यी बाटाहरूलाई सबै क्वार्टर जाने बाटाहरूलाई हामीले क्लियर गरिदिनु। अनि सबै क्वार्टरको वरिपरि चाहिँ सर्प आउँछ नि यहाँ त धेरै, सबै सफा गरिदिउँ, आफै बस्ने त हो नि। अनि तपाईँले अहिले हाकिम साहबले पछि भन्नु होला कि तपाईँ सबै क्वार्टरको छेउछाउमा अलिअलि जग्गा बाँडिदिनुहुन्छ, त्यो तरकारी सरकारी लगाएर हामी खाउँ के। तरकारी किन किन्ने, यत्रो जग्गा छ त। उहाँ हाम्रो सहकारीको हाकिम साहबले धान रोपिराख्नु भएको छ, तै त हामी त धान रोपेको देख्दा पनि चुहो लाएर बसिरहेको छौँ होइन, धानको ब्याड राख्नु भएको छ, तै पनि अब भ्याडै राख्नु भएको छ, छोडिदिउँ भने हामीले केही पनि गरेको छैन। तरकारी लगाएर खानालाई कसैले रोकेको छैन। हामी अलिकति सागसब्जी लगाउँ, तरकारी लगाउँ, अलिकति गरौँ, त्यो त हाम्रै लागि हो नि, स्वास्थ्यको लागि छ होइन। अनि महिनाको एकचोटि हामी मिटिङ गरिबस्छौँ। अरू तपाईँको समस्याहरू के छ त भन्नुहोस् कर्मचारीको।
सर, यो अहिलेको नयाँ कार्यक्रममा चाहिँ हाम्रो यो एक घुम्ती स्थलमा तालिम चाहिँ छुटेको थियो।
हामी आज खास म यहाँ आएको कारण के हुन्छ भने नि, हजुर हो, त्यो हामीले 50-50 हजारको भनेको छ, हामीले त्यसलाई काहीँबाट
त्यसलाई हजुर 25,000को हो सर। त्यो चाहिँ 9वटा 12वटा हामीले प्रत्येक महिना एउटा गर्ने गरेर राखेको, त्यो छुट भएको छ।
नबाट त्यसलाई काहीँ हामी व्यवस्था गर्छौँ होला। त्यो तपाईँहरूको घुम्ती तालिम छुटेको छ, उहाँले इन्ट्री गरेको छ, अब कसरी छुट्यो, के भयो, कसरी काटियो होइन, त्यही त हो।
हजुर, घुम्ती तालिम, घुम्ती स्थलमा तालिम। हजुर।
असाध्यै त्यसलाई राम्रो छोडिदिनु।
अनि
र एउटा कुरो के पनि भएको छ सर भन्दाखेरि केही कार्यक्रमहरूमा जस्तो पङ्गासको ब्रिडिङ छ, त्यो चाहिँ अहिलेको पहिलो चौमासीमा हुनुपर्नेमा फरम भइदियो होइन। अर्को कुरो हामीहरूको यो फ्राईको टार्गेट छ, पहिलो चौमासिक 10 लाख, दोस्रोमा 10 लाख, तेस्रोमा 10 लाख भनिएको छ। त्यसलो चाहिँ पहिलोमा 20 लाख अनि दोस्रोमा 20 लाख गराइदिनु पर्छ, किन भन्दाखेरि बिचमा त हाम्रो फ्राई उत्पादन हुँदैन। अनि केही कुराहरू त्यहाँ पनि सुधार गर्नु पर्यो, केही कुरो
ल यो के मिलाइदिउँ, त्यसलाई मिलाइदिउँ। नभए हामी तपाईँसँग स्वीकृत कार्यक्रम चाहिँ दोस्रोको पहिलोमा गर्नु पऱ्यो भने हामी नभए उता कार्यान्वयन भयो भने हामी निर्णय गरेर पठाइदिउँला।
अर्को
पठाउनुहोस् उहाँ निर्देश सबै फाइल निर्देशालय मार्फत है।
र अर्को कुरो
हामीले चाहिँ पहिलो हाम्रो सम्पर्क बिन्दु भनेको निर्देशकज्यू निर्देशालयले हो, सबै फार्म केन्द्रको उहाँ मार्फतै। अब त्यहाँबाट कारवाही भएन, राम्रो भएन भने तपाईँहरूको गुनासो आउनुहोस् मन्त्रालयमा। मन्त्रालयले सचिवकोबाट सम्बन्धमा कारवाही भएन, राम्रो भएन, गुनासो भयो भने तपाईँहरू मन्त्रीज्यूकोमा जानुहुन्छ। हाम्रो च्यानल हुन्छ नि, मन्त्रीज्यूलाई गर्नुहुन्छ। नभए तपाईँहरूको त यहाँ त मन्त्रीज्यू यही जिल्लाको हुनुहुन्छ, तपाईँहरूको दुःख सुख समस्याहरू पनि सेयर गर्नुभयो हुन्छ। एकदम चाहिँ यहीँ सचिवमा सेयर गर्नुपर्छ भन्ने छैन, उहाँले फेरि उहाँसँग सेयर गरेको कुरा मलाई भनिहाल्नुहुन्छ। हामीलाई के चाहिएको छ भने एक्सन आउटपुट चाहियो भने हामीलाई हो कि हामीलाई अरू कुरा त चाहिएको छैन। हामीलाई त जनतालाई कसरी सेवा पुर्याउने भन्ने कुरा छ। अब हामीले बृहत माछा धेरै पोखरीहरू खन्दैछौँ, उहाँ सरलाई थाहा छ, उहाँको सरलाई थाहा छ। अब हामीले भुरा धेरै उत्पादन गर्नुपर्छ, म्याक्सिमम् भुराहरू हामीले उत्पादन गर्न नितान्त जरुरी छ। त्यसको लागि हामीले ध्यान दिनुपर्छ। भन्नुहोस् न, अरू समस्याहरू के छ?
अर्को कुरा के भइरहेछ भन्दाखेरि सर, मैले भर्खरै आएँ, 1.5 महिना भयो होइन। अब कर्मचारी तन्त्र चाहिँ सरुवाले गर्दा पोहोर सालमा केही न केही माओमा कमजोरी देखिएको रहेछ होइन। त्यही भएर अलि त यो माओ माछा व्यवस्थापनमा अलि राम्रो तरिकाले तालिम दिने गरी कर्मचारीलाई त्यो गर्नु पऱ्यो। अर्को कुरो 3 नम्बर प्रदेशको माछाको ल्याब चाहिँ कहाँ बनाउने, भण्डारा बनाउने या उता बनाउने? किन भन्दा धेरै मान्छेहरू माछा मरेको माछा लिएर आउनुहुन्छ होइन। ल्याबको लागि के पहल गर्न सकिन्छ त्यो कुरा पनि गर्नु पऱ्यो।
भण्डारा भन्ने के हुन्छ?
अब मत्स्य विकास केन्द्र यहाँ गर्ने कि या कहाँ गर्ने? 3 नम्बर प्रदेशको माछाको ल्याब चाहिन्छ
माछाको ल्याब चाहियो।
ल्याब
ल्याबै छैन
माछाको रोगहरू सम्बन्धी कुनै पनि कार्यक्रम गर्नु पऱ्यो।
मेन कुरा, किन भन्दाखेरि धेरै 40-50 लाखको माछाको व्यापार गरेको मान्छेहरू आउनुहुन्छ, सर मेरो त माछा मरेको कसरी गर्ने भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामी ल्याबमा अलि
एउटा
त्यो व्यवस्थापन कसरी गर्न सकिन्छ?
अस्ति हामीले मर्ज गरेको चाहिँ रेशमको अफिसमा हो। अब हाम्रो माछाको त भोलिको लागि त स्रोत केन्द्र नै यही होला नि त भण्डारा नै हो।
हाम्रो त यही हो। अब उहाँ आफ्नो त्यहाँ उता भेटौडामा सम्झाउनु तपाईँको।
ए
भेट्यो।
ए उसो भए यसलाई त अलिकति उ गर्नै पर्ने हो नि भण्डारा। ल अरू के छन् तपाईँहरूको? एउटा स्रोत केन्द्रको रूपमा विकास गर्नुपर्ने कुरा के के?
अनि अर्को कुरो सर, यो पङ्गासको ब्रिडिङ, किन भन्दाखेरि हाम्रो पङ्गासको ब्रिडिङको लागि 3,60,000 छुट्याएको छ, भुरा उत्पादन 1,80,000 छ। अनि यसमा के छ त भन्दाखेरि विगतदेखि नै पङ्गासको भुरा उत्पादन नहुने, ह्यास मात्रै उत्पादन हुन्छ, त्यसको भुरा उत्पादनको लागि मैना चाहिन्छ।
यो
त्यो मैना कसरी उत्पादन गर्ने त्यो सम्बन्धी ट्रेनिङहरू चाहिँ दिनुपर्छ। नेपालमा दिएर हुन्छ कि विदेशमा दिएर हुन्छ, त्यो एउटा दक्ष जनशक्ति चाहिँ निर्माण गर्नुपर्छ। किन भन्दाखेरि यो माछाभन्दा पङ्गासबाट धेरै फाइदा छ। त्यही भएर पङ्गासमा पनि केही जोड गर्नुपर्छ भन्ने चाहिँ देखिएको छ।
सरसफाइको कुराहरू गर्ने, सरसफाइलाई ध्यान दिनुपर्ने र कार्यक्रम। अब हामीले कार्यक्रम कसरी गर्छौँ? सबै शाखा शाखालाई कार्यक्रम यहाँ बाँडिदिन्छौँ कार्यक्रमहरू।
हजुर बाटो। हजुर
अब सबै कर्मचारीलाई बाहिरबाट आउने यहाँ धेरै देखेको हुन्छ, क्वार्टरहरूको व्यवस्था भएको छ कि छैन कि कस्तो छ क्वार्टरको?
क्वार्टर जम्मै जीर्ण छ सर, अब जम्मै अब घरमा बसिया छ।
खाने भित्रै
हामीहरूकै छैन त्यहाँ, त्यो समस्या क्वार्टरको त।
के गर्ने, यस्तै स्थिति छ। उतापट्टि त भूकम्पले हाने त घर पो हाने साथीहरू तिन चारजना मात्रै बसिरहनु भएको छ। अब विकल्पै छैन सर हामीसँग, के गर्ने।
रातो स्टिकर टाँसेको घरमा हामी बस्छ।
यो फेन्सिङ चाहिँ मूलतर्फ जरुरी हुन्छ।
ए महादेव सरलाई यो जिल्लावारको मोटिभेसन उद्योगको कुरा गर्नुभयो। यो अहिलेको चाहिँ नि हाम्रो यो चाहिँ हाम्रो
कसरी गर्नुभयो?
हाम्रो यो माछा उत्पादन उद्योग हाम्रो लाई चाहिँ नि अलि अझ बढी जस्तो पर्फर्मेन्स ल्याउनको लागि कर्मचारीलाई चाहिँ मोटिभेसन कस्तो कस्तो मोटिभेसन भएमा चाहिँ नि यसो प्रोडक्सन प्रोडक्टिभिटी बढ्ने केही तपाईँले यसो भयो भने
माछा
जस्तो एउटा उदाहरण दिउँ, पोखरामा एउटा चाहिँ अभ्यास सुरु गर्यो डबल ट्र्याक सिस्टम भन्ने।
थुप्रै गुणहरू।
हाम्रो उहाँहरूले चाहिँ नि स्विपमा केही चाहिँ नि कोर्स दिनुभयो अनि कर्मचारीले अफ टाइम उनीहरूको सरकारी काम हुँदैन चाहिँ 24 घन्टे ड्युटी हो। अनि अफ टाइममा चाहिँ उनीहरूले त्यही उसँग सम्बन्धित इन्टरप्राइजहरू त्यहाँभित्र राखेर, जस्तो त्यहाँ उहाँहरूले के गर्नुभयो, दानाको उद्योग खोल्नुभएको छ होइन। त्यो दाना उद्योगले चाहिँ नि आफ्नो उसलाई पनि भयो र केही बाहिर पनि आवश्यकता दिन्छ। त्यो दिँदाखेरिमा चाहिँ नि त्यसबाट अब 30% जति मोटिभेसन भयो कर्मचारीको,
डबल ट्र्याक
त्यो कोर्स भएको छ। अनि दुध डेरी एउटा सानो डेरी उद्योग उहाँहरूलाई त्यहाँ बनेको छ होइन। त्यसबाट चाहिँ नि उनीहरूले पनि त्यसै गरी तपाईँहरूको गभर्मेन्टले के भने अहिलेको जनशक्तिले अब दुई वर्ष वर्षमा चाहिँ राम्रै गर्छु भन्दा भने पनि केही मोटिभेसन, फेरि 24 घन्टे ड्युटी हो काम हो, मोटिभेसनको चाहिँ त्यति नभएको कारणले अलिकति गर्छ। यो भयो भने अहिलेको भन्दा हामी प्रोडक्टिभिटी बढाउन सक्छौँ, जनशक्ति पनि त्यति नै भए पनि पुग्ने हुन्छ होइन। र मोटिभेसन कारणले सरकारले गर्दा गर्न सकिन्छ कि भन्ने केही छ। त्यो एउटा चाहिँ नि त्यस्तो चाहिँ काहीँ काहीँ जस्तो 24 घन्टे ड्युटी गर्नुभएको अब यहाँ फार्महरूमा अलिकति चाहिँ नि त्यो यदि सरकारले थप आर्थिक भार पर्दैन र इफिसियन्सी बढाएको कारणले चाहिँ अझ होइन सरकारी राजस्व पनि बढी आउँछ, कर्मचारी पनि खर्च हुन्छ। त्यो एउटा चाहिँ नि लिगल प्रोभिजन बनाएर त्यसो मोडालिटीको लागि बरु हामी जाउँला। त्यो कस्तो कस्तो कतिको त्यो त्यस्तो केही कार्यक्रमहरू गऱ्यो भने हाम्रो कर्मचारीबाट हुनसक्छ।
अब अलिकति कर्मचारी सेफ हुँदै हुनुहुन्छ, तर काम गर्नुपर्छ। अहिले भर्खर कर्मचारी।
खाजा है सर।
खाजा खाइयो, हामी चाहिँ हिँड्नु है।
ल ल ल, हस्, ल है, ल हस्, हस्,
ल ल।
हुन्छ हस्।
सर हस्।
हस्, thank you, ल फेरि भेट गरौँ।
मलाई
ल।
ज्याला आदि त उत्पादन सामग्रीमै हो।
अहिले चाहिँ हामीले दुईले राखेको छ। अहिले करारको करारमा ज्यालाको ज्यालामा राखेको, तर पैसा चाहिँ कम आयो फेरि अहिले। होइन सर, कम आएको छ नि पैसा। पैसा चाहिँ फेरि कुन हिसाबले आएछ? हामीले गत वर्षमा उत्पादन सामग्री खुवाएको।
पोहोरको दरमा 450 रेट छ अनि त्यही अनुसार आइरहेछ
पोहोरकै पैसा
होइन
पोहोरकै रेटमा।
तपाईँले के प्रपोज धेरै गर्नुभएको थियो?
अब अहिले बढाएको छ पैसा, अब कसरी
तपाईँले पैसा धेरै प्रपोज गर्नुभएको थियो?
होइन, करार भन्दा
प्रपोज अलिकति कम
हजुर।
करार सधैँ करारले चाहिँ
प्रपोज गरेको कम आयो।
कता
यो भोलि चाहिँ आन्दोलन गर्नेतिर अवसर लाग्छ। त्योभन्दा भने हाम्रो नितान्त नभई नहुने दरबन्दी चाहिँ यो हो, दुईजना राख्यो।
के अरे
बरु चाहिँ नि अब कार्यक्रम चलाउनलाई त भोलि बजेटमा भए पनि आखिर त चलाउनु पर्यो।
राजस्वलाई हिनामिना गरेर काहीँ कतै पनि फार्मको भएको प्रडक्टहरू चाहिँ बाँड्न दिने
त्यो तेरोलाई चाहिँ यदि पुग्दैन, साह्रै समस्या छ भने औचित्य पुष्टि गर, त्यो पनि अगाडि बढाउनु भने
सही हो।
त्यो करारमा आएको पैसा ज्यालादारीमा दिनु मिल्छ मिल्दैन सर? के हुन्छ?
त्यो त रकम मात्र गरेर कहाँ
ए भनेपछि त फेरि अप्ठ्यारो हुने होला हामीलाई।
होइन। ज्यालादारीको लागि त अर्थ मन्त्रालयले मान्छ नि त उहाँको करारमा पैसा छ तर ज्यालादारीमा पुगेन भने त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ नि त्यसलाई अर्थले चाहिँ नि हामीले औचित्य पुष्टि गऱ्यौँ भने त किन यतापट्टि आवश्यक छ, यतापट्टि आवश्यक छैन भने त्यसलाई चाहिँ नि।
पहिला खर्च गर्दै जाउँ, लेख्दै जाउँ, तदनुसार
हजुर हजुर।
फार्मबाट उत्पादित माछा उहाँहरूले कार्यालयमा
पानी
अनि सर, के त अहिले तपाईँको एकजना चाहिँ नि अलिकति कम छ। हामीले चाहिँ नि नयाँ ओरिएन्टल प्रस्ताव गर्दाखेरिमा हामीले कुलेखानीमा चाहिँ सायद एउटै चाहिँ नि थियो कि दुइटा थियो, हामीले कुलेखानीमा धेरैवटा मात्रै अधिक राख्यौँ होइन, सेलमाथि एउटा छोडेर। तपाईँको कहाँ चाहिँ दुइटा, मैले दुइटा हिसाबले के भने एउटा प्रोडक्सन साइडमा हेर्छ, एउटा हेचरी साइडमा हेर्छ भनेर त्यो चाहिँ यताउतै राखिदिएको थिएँ।
अधिकै त एकजना पुग्छ सर, प्रायः अलिकति बढाइदियो भने सङ्ख्या।
होइन, मैले भनेको थिएँ नि त्यो अलिकति अर्थ जोड्न चाहिँदैन क्या
अन्त के फिल्डमा काम गर्ने मान्छे चाहियो मूलभूत त्यो हिसाबले।
हो। त फेरि अहिले काटेर नभए त त्यो कतै चाहिँ नि होइन एडजस्ट त गरौँला, तर त्यो तपाईँलाई भोलि चाहियो भने अहिले मान्छे नआउनु छुट्टै कुरा हो।
अँ हजुर। हो।
त्यस कारण तपाईँहरूका चाहिँ दुइटा एज it is राख्ने तपाईँको यो चाहिँ ह्याचरी पनि भयो हुनाले सेयर गरेर चाहिँ नि गर्नलाई कुलेखानीको चाहिँ अब कतिवटा थियो पनि, तर एउटा मात्रै हामीलाई दिइराखेको।
हजुर। हजुर।
त्यो एउटा साँच्ची तपाईँको कुलेखानीमा एउटा चाहिँ ल्याबको कुरा भइरहेको थियो साँच्चै अघि। ल्याबको चाहिँ नि हामीले के के चाहिँ नि यो फाइटो प्लाङ्कटन ग्रुपमा के के चाहिँ यो खास गरेर उ गरिरहेको छ, त्यसको लागि चाहिँ हाम्रो एउटा कार्यक्रम पनि छ के के भन्ने त्यो तपाईँहरूका त्यस्तो कार्यक्रम हुँदैन।
कुरो बुझ्दैन सर।
त्यो एउटा के छ अरे कि
त्यो वाटर क्वालिटी मेन्टेन गर्ने कार्यक्रम वाटर क्वालिटीको बारेमा पानीमा चाहिँ जुप्लाङ्कटन फाइटोप्लाङ्कटन
त्यसको
सरसफाइ
ए हाम्रो छैन सर।
लागि चाहिँ नि त्यो तालिम चाहियो। त्यसै उहाँले चाहिँ त्यो पनि छ र त्यसको लागि हाम्रो चाहिँ नि एउटा ट्रेनिङ पनि चाहियो।
कार्ड लिएर तपाईँहरू सबैको सरसफाइलाई चाहिँ नियमित प्रत्येक महिना।
तपाईँहरूका त्यो समस्या भएन त्यस्तो
त्यो हामी गरेर हाम्रो चाहिँ ल्याबको सामग्री भयो भने ह्याकिट भयो भने राम्रो हुन्छ सर।
सर मैले एउटा कुरा राखौँ कि भनेर सर, जस्तै हाम्रो यहाँ दरबन्दी अनुसार कस्तो छ भन्दाखेरि अधिकृत दसौँको लागि एकजना छ, यसको लागि आएको छ तलब।
त्यो पानी पनि
त्यसपछि आएर अधिकृत आठौँ थायी कर्मचारी दुईजनाको लागि हामीलाई चाहिँ तलब निकासा भएको उस भएको छ, नियोजन भएको छ। अनि अधिकृत छैटौँ चाहिँ यहाँ दुईजना हुनुभएको छ, सहायक स्तर पाँचौँ दुईजना, हल्का साथसाथ थायी कर्मचारीको केसमा म भन्दैछु एकजना र अनि कार्यालय सहयोगी तिनजना। तर हाम्रो अहिले केस 11जनाको दरबन्दी अनुसार चाहिँ बजेट के भएको छ भने हामी चाहिँ चौथो स्तरको हामी दुईजना छौँ, यहाँ पाँचौँ स्तरको हामी दुईजना छौँ।
म घरको ढिलो मेरो काम
अब यो बजेट तलब त पुग्ने भयो त त्यसरी खुवाउन मिल्ने कि नमिल्ने, त्यो हामी जो अनुसार त्यो अनुसारको निकास पैसा विनियोजन भएको छैन।
म पछि आज
त्यसको समस्या के हो, कसरी चाहिँ हल गर्न सकिन्छ भन्ने कुरा
तपाईँले भन्नुभएको चाहिँ पाँचवटा पैसा छ, चौथो पनि हामी छौँ, त्यो पाँचवटा पैसा
जस्तै
पाइन्छ। स्थायी कर्मचारीलाई तलब खानालाई त्यहीँबाट ल्याउँछ।
त्यही रोक्दैन, त्यही पनि दरबन्दी अनुसार भयो भने त्यही कुरा मैले यहाँ राख्नु खोजेको भोलि।
अब पुगेन भने अरू थप माग्ने, फेरि पुगेन भने पनि माग्ने, के
तपाईँले यसो गर्नु न, तलै प्रतिवेदन त पास गर्नुहुन्छ नि त, अब गर्नुहुन्छ त्यो गर्दाखेरिमा चाहिँ किनभने आफ्नो दरबन्दी भएको कति, मौजुदा काम गरेको कति, अब बरु त्यसलाई चाहिँ
हजुर त्यो गरिन्छ,
अहिले हुन्छ, नपुग्दाखेरि माग्न पनि सकिन्छ, त्यसमा केही समस्या हुँदैन।
तलै प्रतिवेदनमा मिलाइदिनुहोस् न।
हुन्छ, त्यो म क्लियर हुन खोजिरहेको छु।
ए अनुमान गर्दा
हुन्छ सर।
किन आयो?
होइन,
अनि दरबन्दी अनुसार त मलाई किन भएन भन्ने कुरा मात्रै मैले।
हिसाब गर्दाखेरि पुरा होला।
यहाँ छैन समस्या। अब तपाईँ अहिले कतिको चाहिँ अधिकृत छैटौँ स्तर हो,
अहिले नयाँ
हजुर
लास्ट अस्ति हामीले बढाएर पनि राखेका छौँ होइन, अरू पनि कतिको छुट्या होला, पाँचलाई भनौँ के अरे पाँचौँको चाहिँ तलब पऱ्यो होला, अब छैटौँ भइसक्यो भनेपछि अब त्यो त कहिले न कहिले म्यानेज त गर्नुपर्छ।
हजुर छ दिन छ।
चौथो भनेर उल्लेख भयो क्या भन्नु
त्यही चौथो एउटा पाइन्ट
अब खास गरी के छ भने हामी यो जुनसुकै अफिसमा पनि समस्याहरू होला, यहाँ पनि समस्याहरू होला। यी समस्याहरूलाई हामीले भर्खरै छौँ, बुझ्दै मिल्दै समाधान गर्दै हामी जानुपर्ने छ। समाधान गर्दै जानुपर्ने हुन्छ। नियमित रूपमा बैठकहरू बस्नुहोस्, आफ्नो समस्यालाई आफै समाधान गर्न कोसिस गर्नुहोस्। कुनै समस्या जटिल भयो भने चाहिँ हामीले पनि लाउनुहोस्। सबैभन्दा हाम्रो पहिलो लक्ष्य भनेको यो कामलाई राम्रोसँग सञ्चालन गर्नु। यो सञ्चालन गर्ने नेतृत्व उहाँ सरको हो। उहाँले एक्लैले के गर्न सक्दैन, साथ सबैले दिने हो। तर अब उहाँले पनि साथ लिनु पऱ्यो, तपाईँहरूले साथ दिनु पऱ्यो। भनेको मतलब मैले के भनिरहेको छु भने सबै मिलेर काम गऱ्यो भनेदेखि यो मजाले चल्छ। अहिले अब तपाईँहरू पनि के छ भने उहाँ पनि भर्खर आउनु 4 महिनामा, तपाईँले पनि 3-4 महिना 3-4 महिना, उहाँ सबभन्दा बढी 3 वर्षदेखि हुनुहुन्छ, उहाँलाई धेरै अनुभव छ। माछाको अनुभव नहोला तर यो ठाउँको त अनुभव छ नि पक्कै पनि। अब हामीले यसलाई चाहिँ अलिकति अब 2-4 महिनामा चाहिँ देखिने किसिमले चाहिँ हामी परिवर्तन गर्दै जाउँ। गेटदेखि आउँदाखेरि चाहिँ अलिक सरसफाइ टपक्क होस्, नगरपालिकाको नागरिक बराबर तपाईँले सिक्सन साटो राख्नुभन्दा राम्रो गर्नु चल्छ, राम्रोसँग होस्, कार्य व्यवहार राम्रोसँग होस्, सरसफाइ राम्रोसँग होस्, त्यस पछाडि आफ्ना आफ्ना क्वार्टरमा पनि चिटिक्क परेको सरसफाइ होस्।
कार्यालय सफाइ कार्यालय सफाइ
त्यसो गऱ्यो भने कार्यालय पनि सरसफाइ भयो भने मान्छेले देख्दा पोखरी आरो छ भनेर। अब हाम्रा पोखरी खनिरहेका पोखरीलाई पनि म्याक्सिमम युज गरौँ, अनि ह्याचरीलाई पनि म्याक्सिमम युज गरौँ। अब काम अरूको चाहिँ लाई एसाइन गरौँ, कसरी एसाइन गर्नु, कसले के गर्ने त, कुन अधिकृतले के गर्ने त, कुन चाहिँ यसरी अधिकृत मध्ये प्राविधिकले के गर्ने भन्ने कुरा र तलका कर्मचारीहरूलाई पनि त हामी चाहिँ ज्यालादारमा दिने गराउँछौँ नि। हामीले हेरेन भने उनीहरू पनि आउँछन्, ठग्छन्, जान्छन्, काम गर्दैनन् नि। उनीहरूलाई पनि आउटपुट ओरिएन्टेड काम गराउँ। हामी दिनको 5-6 जना मान्छे लगाउँछौँ भनेदेखि उनीहरूबाट धेरै काम लिनु पऱ्यो नि हामीले, ज्याला दिन्छौँ भनेदेखि उनीहरूलाई पनि यसरी चाहिँ आउटपुट ओरिएन्टेड काम गराउनको लागि हामीले जिम्मेवारीलाई बाँडौँ। अनि तपाईँहरू प्रत्येक महिना मिटिङ बस्नु, मैले सबै ठाउँ भनेको छु। मिटिङ त तपाईँहरू प्रत्येक दिन बस्नुहोस् न, हप्ता हप्तामा प्रत्येक दिन बिहानै सँगै बसेर एक कप चिया खाए त भइहाल्यो सर, होइन? विविधमा कति पैसा छ तपाईँहरूको?
त्यहाँ छ।
बिलमा 1.5 लाख छ सर।
1.5 लाख रुपियाँ छ भने तपाईँहरूको दिनको एक कप चिया त सँगै बसेर खान त पुगिहाल्छ नि।
हामी खाँदै खाइरहेको
खाजै खाइरहनु भएको छ, फर्स्ट क्लास खाजै खानुपर्छ। अनि सँगै बसेपछि समस्याहरू ती आउँछन्, समाधान पनि हुन्छन्, कसरी लाग्ने भन्ने कुरामा मलाई चाहिँ यहाँभित्र छिर्दा नि अब उहाँले भर्खर आउनु, तपाईँले भर्खर आउनुहुन्छ, मलाई चित्त दुखेको चाहिँ अब हेर्नुहोस् त पुरै के भन्छ नि यो सबै लाग्ने यसो आफ्नो क्वार्टर जाने बाटोहरू त चिटिक्क अलिकति बनाउनु। बिहानै हाम्रो के छ र एक्सर्साइज छैन। हामी त घर गाउँमा त म सोलुखुम्बुमा जन्मिएको त मेरो घर त म आफै सफा गर्थेँ नि त। म काठमाडौँको घर पनि म आफै सफा गर्छु, अरू त गर्दैन। यी त हाम्रा घर हुन्, आफैले गऱ्यो भने एक्सर्साइज हुन्छ, बिहान मजाले पसिना आउँछ, हाफ प्यान्ट लाउँ, टी सर्ट लाउँ, सुइँ सफा गर्नु, सफा गर्नु 1 घन्टा सफा गऱ्यो भने धेरै सफा हुन्छ, बराबर फाल्दिने फाल्दिने त हो नि है। गर्दै हो भनेदेखि त यो बाटो त सफा हुन्छ, भरे सर्पले आफूलाई टोक्दैन, अरू छेपारोहरू आफ्नै क्वार्टरमा आउँदैन। यो सबैले म के आग्रह छ भने नेक्स्ट टाइम आउँदाखेरि पहिलो चाहिँ अलिकति अब पैसा छैन भने हामी पनि खोजौँला, उता पनि त्यो मान्छेहरू हुन्छ नि। अब माछा पोखरीको डिलोहरू पनि अलिक सफा हुनु पऱ्यो कि, सफा गर्नु पऱ्यो हामीले, सफा हुनु पऱ्यो। पैसा पुगेन भने बरु गर्दै जाउँ, हामी कहीँबाट तानतुन गर्न सक्छौँ गरौँला। म यो तपाईँहरूको अलिक संवेदनशीलता छ, पहिला आएको अलिकति पैसा पनि बढ्थ्यो होला, अब नआएको घट्यो पनि होला होइन। यो बार बाहिर त गर्नै पर्छ। अब यहाँ कन्स्ट्रक्सन सुरु भएपछि यतैबाट चाहिँ हामी चाहिँ उसलाई कन्टिन्जेन्सीबाट पनि बारमा पनि लगाउँला, अर्थात् अर्को व्यवस्था गरौँला। नेक्स्ट इयर हामी ओभरसाइट पठाउँछौँ यसको एस्टिमेट सबै बनाउनलाई बारबेर र हामी यो सबै क्वार्टरहरू मर्मत गर्नु कति पैसा लाग्छ हामी एस्टिमेट गरेर ओभरसाइटमा पठाउँछौँ। अब यो साल भएन भने नेक्स्ट इयर उचाइ गऱ्यो भने नि हामी त सधैँ रहन्छौँ नि। कोही रिटायर हुने मान्छे रिटायर हामी हौँला, अलिकति उमेर भएका मान्छे, अरू मान्छे त यङ त तपाईँहरू धेरै यङ हुन्छ, तपाईँहरू धेरै वर्ष यहाँ बस्नुहुन्छ होइन। तपाईँहरू यहाँ नभएदेखि कहाँ जानुहुन्छ? त्यहाँ उसमा जानुहुन्छ, चितलाङ के अरे हाम्रो माछा पाउनु कुलेखानी जान्छ, नभए यहाँ आउनुहुन्छ।
कुलेखान कुलेखान।
कुलेखानी भन्दा नि यो त सबैभन्दा स्रोत केन्द्र भयो। त्यसले गर्दा यसलाई हाम्रो घरको पोखरी हो, हाम्रो घरको अफिस हो, हाम्रो घर हो भन्ने दृष्टिकोणले यसलाई अलिकति माया गर्नु। र तपाईँहरू सबैजना घरको परिवार हो, एउटा मुनि हो, त्यसपछि छोराछोरी हो। अब छोराछोरीले पनि बाबुआमालाई माया गर्नु पऱ्यो, बाबुआमाले पनि छोराछोरीलाई काम पनि लगाउनु पऱ्यो, माया पनि गर्नु पऱ्यो। जे रिसोर्सेस छ यहाँ आएको जति त्यो तपाईँहरू सबैले के गर्नको लागि भने यसलाई चाहिँ त्यो रिसोर्सेस जे छ बाँडिचुँडी यसलाई खानको लागि होइन कि यसैलाई गरेर चाहिँ बढाउनुको लागि हो। त्यसले गर्दाखेरि त्यतातिर तपाईँहरूको ध्यान जाओस् होइन। अब म फेरि अब रेगुलर भिजिट गर्छु तपाईँहरूको ठाउँमा, अर्थात् मेरो मन्त्रालयबाट हाम्रो प्रशासनको उपसचिव अर्थात् निर्देशकज्यूले चाहिँ रेगुलर रूपमा आउनुहुन्छ नि। निर्देशकज्यूलाई मैले अन्तर्यामी लेख्नु पऱ्यो, केही निर्देशनालय आउँदैछु।
होइन, तपाईँहरूको छिमेकी अन्यथा नभए पनि। त्यसले गर्दा अब पक्कै पनि हामी सँगै रहनेछौँ। अब हाम्रो एउटै समुदाय भएको हुनाले, तर त्यतिखेर अझ कतिपय साथीहरूलाई त मैले अब यहाँ नै अब सरले अघि भन्नुभयो एकजना मलाई अफिसर भए पुग्छ भन्नु, म त एकजना अफिसर त मका तानेर पनि राखेको छु। एकजनाले यहाँ काम गर्छ, एकजना चाहिँ यहाँ होल टाइमको रूपमा काम गर्छ। त्यस कारण त्यो चाहिँ नि अब यहाँले मानिसक्नु कि हामी काममा सहयोग गर्छौँ। र अर्को कुरा, जहाँसम्म हामी सञ्जीवनी कार्यालय पनि सञ्चालन गर्ने कुरामा यो चाहिँ नि कार्यालयको हितको कुरामा जे जति गर्छ त्यो कुरामा मन्त्रीज्यूबाट पनि बार बार बारम्बार चाहिँ यो भइरहनु भएको। जस्तै प्रमुख सचिवजीले पनि निर्देशन दियो भने तपाईँहरूले नियमअनुसार चाहिँ नि पाउने कुरामा या त तपाईँहरू चाहिँ नि ओभर टाइम बस्नुहोस्, त्यो त नियमभित्रको हो नि, बाहिरको कुरा होइन। नियमभित्रबाट पाउनेको चाहिँ बरु तपाईँहरू माग्नुहोस्। यो हामी हाम्रो त गर्न प्रयास गर्छौँ। तर काममा निष्क्रियता होइन, आपसमा भएको यो विषय चाहिँ यतापट्टि कार्यालयले चाहिँ त्यो आवश्यक ठानेको छ, त्यस्तो लाग्छ। तर हामी चाहिँ अलिकति हाम्रो चाहिँ अनुसार विषय अन्डर युटिलाइज छ विषय होइन, त्यसलाई चाहिँ अलि म्याक्सिमाइज गर्नु। मैले एउटा चाहिँ अहिले सरसँग पनि जिज्ञासा राखेँ नि, यसको बरु केही हुनसक्छ। अब तपाईँहरू सबै अब अलिकति बुझेको हुनुहुन्छ, तपाईँहरू अनुभवी हुनुहुन्छ र हेर्न छु हाम्रो यो छिमेकी होइन, केही त्यस्ता मोडालिटी छन् ताकि सरकारले थोरै मात्रै चाहिँ नि उ गर्यो भने यसको चाहिँ नि आर्थिकदेखि प्राविधिक क्षमतामा पनि वृद्धि हुन्छ लगानीको तुलनामा है, अहिलेको चाहिँ तुलना गर्दा। र तपाईँ हामीलाई पनि मोटिभेसन हुन्छ भने र जुन अभ्यास अन्यत्र पनि छ, अन्यत्र नभएको अभ्यासलाई फेरि हामीले गएर हामीलाई मात्र लिए भन्दा दिँदैन। अन्यत्र पनि अभ्यास भएका यस्ता छन् भने अहिले त अब मैले भने हामी माछा अब गत वर्षदेखि पशु सेवा विभाग केन्द्रमा पनि मैले तपाईँ यहाँ पनि भयो, त्यो अन्यत्र अभ्यास भएको, खास गरी मैले पोखरा हाम्रो पशु विकास फार्म भन्दाखेरि मैले यसो त्यो अभ्यास चाहिँ नि यदि हामीले यहाँ गऱ्यौँ जुन चाहिँ नि यो कानुनले पनि दिएको छ भने त्योतिर पनि तपाईँहरूले के गर्न सकिन्छ सोच्नुहोस् होइन। अनि हामीले त्यही अनुसार चाहिँ त्यसलाई चाहिँ नि नजिर बनाएर त्यो अभ्यासलाई यहाँ गरेर यो कामको बेला त्यति गरौँ। हामीलाई पनि किन 24 घन्टा चाहिँ यहाँ त 24 घन्टा ड्युटी हो भनेदेखि हामीलाई पनि यसो मोटिभेसन भनेर त्यही त हो कि प्रमोसन खाने कि दुई चार पैसा यसो लिगल्ली, लिगलको त कुरा आयो, लिगल्ली चाहिँ नि राम्रै छ मैले गरेको त्यो हिसाबमा तपाईँहरूले पनि केही त्यस्ता चाहिँ नि उपायहरू सोच्नु भएको छ भने त्यो ल्याउनुहोस् होइन, त्यसलाई के गर्न सकिन्छ भन्दै अब अरू त यहाँहरूले जे नियमित अलिकति मलाई पनि खट्ने भएको है। अब सचिवले सबै निर्देशन दिइसकेपछि म अलिकति धेरै कुरा फ्यात फ्यात बोलिराख्न राम्रो नहुने भएर म पछि चाहिँ लागेँ। अब अहिले त बर्खा हो, यो यतिखेर कसैले यो कामलाई हेरेर होइन यहाँ झाडी भएछ अथवा यहाँ यो भएछ भन्दाखेरिमा अब त्यतिसम्म नभए हुन्थ्यो भन्ने स्वाभाविक हो। तर अहिले बर्खाको हो, अब हामीसँग सबै कुरा अलिकति जनशक्ति पनि कमी भएर होइन, पानी परिरहेको छ, खेती कार्य पनि थोरै भइरहेको छ। तर एउटा कुरा के भने अहिले पछि अब हिउँदको समयमा आउँदाखेरिमा अथवा अहिले पछि नै आउँदा पनि त्यस्तै नै झाडी रह्यो होइन, ऊ भयो भने अलिकति त्यो हाम्रो चाहिँ नि त्यो सबैको हो, त्यो भनेको अरू कसैले चाहिँ अवहेलना गर्नु मतलब तपाईँहरूले मात्रै होइन।
हजुर पनि नमस्कार। यो वर्षको हाम्रो सरस्वती हेर्दाखेरि हजुर हाम्रो ह्याचरी उत्पादन 3.5 करोड थियो, त्यो 3.75 करोड उत्पादन गरेका छौँ। त्यो चाहिँ भुरामा 35 लाख थियो, हामी 37 लाख जति उत्पादन भएको छ। र फिङ्गरलिङ 5 लाखमा 5,10,000 जति उत्पादन भएको छ। त्यो हाम्रो लक्ष्य चाहिँ।